गाइज, आज चाहिँ म जेरी लिएर आएको छु। फर्स्ट टाइम यो, आज चाहिँ मैले फर्स्ट टाइम जेरी बनाएको है। मलाई केही आइडिया पनि थिएन, मैले सबै युट्युब नै हेरेर बनाएको। युट्युबमा जे जे देखाएको थियो त्यही त्यही, त्यस्तो कुनै आइडिया भएर जानेर बनाएको त होइन, जस्ट ट्राई चाहिँ गर्नु मन लाग्यो कस्तो हुन्छ है। धेरैजनाले घरमा बनाएर खाएको देखिराखेको थिएँ है, अनि कस्तो आफूलाई पनि बनाम बनाम जस्तो लाग्यो नि, त्यही भएर यसो ट्राई गरिदिएको। जे जे युट्युबमा भनेको थियो त्यही त्यही अनुसार गरेको है। त्यसपछि मैले सबै त्यो हालेँ मैदा, अनि मसँग कर्नफ्लोर थिएन नि, त्यही भएर मैले चाहिँ त्यसमा चामलको पिठो हालेँ है, अनि दही हालेर अनि सबै मिक्स गरेर अनि यता चास्नी पनि बनाएँ। अनि चास्नी बनाएपछि अलिकति फेरि कागती हाल्नु पर्दो रहेछ नि त, त्यो नजमोस् भनेर। अनि फेरि यता पिठोमा नि अलिकति बेकिङ पाउडर राखेर अनि त्यसपछि मैले फर्स्ट ट्राई हो है, कस्तो राम्रो के हुन्छ, पिठो राम्रो भयो कि भएन, कस्तो के के हुन्छ जस्तो भइरहेको थियो। अनि देख्दाखेरि त मलाई खासै त्यो गोलो बनाउन पनि त्यो कहिले बनाएकै छैन है, अनि कसरी हुनु त, अनि त्यो बनाउनु नि आएन, यत्तिकै यत्तिकै बनाइदिएको। सुरुमा चाहिँ यस्तो भएको थियो है, देख्दाखेरि ल अलिअलि फुल्दाखेरि त ल भयो यस्तै त हो है जेरी हुने भन्ने भएको थियो। अनि त्यसपछि चाहिँ ल राम्रो भयो जस्तो लाग्यो है। अनि सुरु सुरुमा त राम्रै भएको थियो, कस्तो राम्रो भएको थियो, कुनै कुनै त राम्रो गोलो पनि बनाएको थिएँ। अनि सबै त त्यस्तो राम्रो भएन, तर खानामा चाहिँ टेस्ट गुलियो त हो है, कस्तो ठिकै थियो, राम्रै थियो। फर्स्ट ट्राई त हो, पछि पछि चाहिँ राम्रै हुन्छ होला, तर फर्स्टमा चाहिँ त्यस्तो थाहा हुँदैन नि त कस्तो हुन्छ भनेर। यो चाहिँ कस्तो राम्रो भएको थियो है, गोलो राम्रो बनाएको थिएँ। अनि त्यो ह्याकोएनबाट बट्टा किनेर ल्याउने बिर्सेछ है, अनि त्यो प्लास्टिक एउटा प्लास्टिक थियो, अनि त्यही प्लास्टिकमा हालेर बनाएको थियो प्लास्टिकबाट। अनि यस्तो भयो मेरो जेरी। Thank you for watching.